कैलालीको खानीडाँडामा सडक सुरक्षामा खटिएका प्रहरी नै असुली धन्दा चलाउन थालेका छन्। धनगढी तथा महेन्द्रनगरबाट पहाडका लागि गुडेका सवारी साधनबाट खानीडाँडा स्थित अस्थायी ट्राफिक प्रहरी पोस्टमा खटिएका ट्राफिक प्रहरीले नै पैसा असुल्न थालेका छन्। ट्राफिक प्रहरीले पैसा लिइरहेको खबर सार्वजनिक गरेको छ। ट्राफिक बिटमै बसेका प्रहरीले सवारी साधन इन्ट्रीका नाममा पैसा लिने गरेको स्रोतले बताएका छन्। दशैं तथा तिहारका लागि पहाड जाने यात्राको झोला पोका पुन्तुराले गाडीका हुड भरिएको देख्ने बित्तिकै ट्राफिक प्रहरीले बिटमै बोलाएर पैसा असुली गरिरहेका छन्। फोटोमा स्पष्ट देख्न सकिन्छ कि गाडीका सहचालकले गोजीबाट पैसा निकालेर बिटमै राखिदिन्छन्, तर उनले रसिद लिएका छैनन्। ट्राफिक प्रहरी कार्यालय कैलालीका प्रमुख तथा प्रहरी निरीक्षक चक्र बहादुर देउवाले गलत गर्ने ट्राफिक प्रहरीलाई नियम अनुसार कारवाही हुने बताएका छन्। तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।
बडा दशैंको शुभकामना। यस धनगढी नेत्रालय प्राली चटकपुरमा आँखाका सम्पूर्ण समस्याहरूको चेक जाँच गरिनुका साथै कन्ट्याक्ट लेन्स, अर्थोप्टिक तथा कम्प्युटरमा भिजन थेरापी सेवा लगायत अत्याधुनिक मेसिनबाट मोती बिन्दुको शल्यक्रिया, जलबिन्दु, आँखामा मासु पलाएको तथा डेढो आँखाको शल्यक्रिया गरिनुको साथै आर्थिक रूपले विपन्न वर्गका लागि मोतीबिन्दु, जलबिन्दु र आँखामा मासु पलाएको शल्यक्रिया निशुल्क गरिने समेत सहर्ष जानकारी गराउँदछौँ।
अध्यक्ष गजेन्द्र बहादुर चन्द, मेडिकल निर्देशक डाक्टर रविधर भण्डारी, धनगढी नेत्रालय प्राली परिवार, धनगढी उपमहानगरपालिका 3, चटकपुर, कैलाली। सम्पर्क नम्बर 9858420422।